नेपाली सियर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियो र विज्ञापनसँग सम्बन्धित रहेको छ र सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशालय भर्ना तथा छनौट शाखा हलचोक काठमाडौँद्वारा चाहिँ विज्ञापन खोलिएको छ र सो विज्ञापनको बारेमा सम्पूर्ण जानकारीहरू मैले यस भिडियोमा दिन लागिरहेको छु। यो विज्ञापन चाहिँ तपाईहरुको प्रकाशित मिति चाहिँ 2081 9/19 गते, सूचना नम्बर 018182 मा नयाँ भर्ना सम्बन्धीको सूचना चाहिँ प्रकाशित गरिएको छ र यस भिडियोमा मैले यो विज्ञापनको सम्पूर्ण जानकारी र फर्म कसरी भर्ने, सिलेबसहरू कहाँबाट हेर्ने, कहाँबाट डाउनलोड गर्ने सम्पूर्ण जानकारीहरू यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब र भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। र अब हामी सूचनातर्फ जाउँ। नयाँ भर्ना सम्बन्धी सूचना भनेर प्रकाशित गरिएको छ। प्रथम पटक प्रकाशित मिति 2081 9/19 गते, सूचना नम्बर 018182 भनेर प्रकाशन गरिएको छ। र सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण उपसमूह उल्लेखित पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि देखाइ बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूलाई अनलाइन मार्फत वा रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालमा तोकिएको कार्यालयहरूमा दरखास्त फारम बुझाउन सकिने गरी यो दरखास्त आह्वान गरिएको छ भनिएको छ। दरखास्त लिने मिति भनेको मिति 2081 9/24 गतेदेखि 2081 10/24 गतेसम्म कार्यालय समयसम्म चाहिँ तपाईहरूले दरखास्त फारम भर्न सक्नुहुनेछ। अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदका आवेदकहरूले मिति 2081 10/28 गते कार्यालय समयभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भई सक्कले दरखास्त फारम बुझाउनु पर्ने हुन्छ। अनलाइन मार्फत फर्म भरे पनि तपाईहरूले 2081 10/28 गते कार्यालय समयभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भएर चाहिँ सक्कले दरखास्त फारम चाहिँ तपाईहरूले बुझाउनु पर्ने हुन्छ। सम्पर्क मिति, समय र स्थान भनेर यहाँ भनिएको छ। 2 नम्बरमा सशस्त्र प्रहरी निरीक्षकको मिति 2081 11/6 गते 11 बजेभित्र बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ खमा रहेको छ। सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि मिति 2081 11/6 गते 11 बजे दरखास्त फारम दर्ता गरेको सम्बन्धित कार्यालयहरूमा र गमा रहेको छ सशस्त्र प्रहरी जवान मिति 2081 11/6 गते 11 बजे परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा र घमा रहेको छ सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड मिति 2081 11/6 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँमा चाहिँ सम्पर्क मिति र स्थानहरूको जानकारी दिएको छ। अब कुन पदमा चाहिँ कति चाहिँ आवेदन माग गरिएको छ सोको जानकारी दिन गइरहेको छु। आवश्यक पद सङ्ख्या साधारण समूह साधारण उपसमूहतर्फ भनिएको छ। 1 नम्बरमा रहेको छ सशस्त्र प्रहरी निरीक्षक, 1 नम्बरको विज्ञापन 8182, खुल्लामा 36, अमर अशक्त परिवार 1, महिला समावेशीतर्फ चाहिँ तपाईहरूको महिला 7, आज 10, मधेसी 9, दलित 4 र पिछडिएको क्षेत्र 1 गरी 68 जना चाहिँ सशस्त्र प्रहरी निरीक्षकको माग गरिएको छ। यसै गरी सशस्त्र प्रहरी सहायक निरीक्षकमा तपाईहरूको विज्ञापन नम्बर 2 रहेको छ। यो 8182 को लागि खोलिएको विज्ञापन हो र खुल्लामा यसमा 45 जना, यसमा अमर अशक्त सन्ततिको लागि 1 जना र समावेशीतर्फ महिला 7, आज 12, मधेसी 11, दलित 5 र पिछडिएको क्षेत्र 2 गरी 83 जनालाई खोलिएको छ। यसै गरी सशस्त्र प्रहरी जवान विज्ञापन नम्बर 3 रहेको छ 8182 को लागि खुल्लामा तपाईहरूको 507 जना मागिएको छ। यसै गरी अमर अशक्त सन्ततिको लागि 19 जना, महिलालाई लागि 84 जना, आज आदिवासी जनजातिको लागि 133 र मधेसी 116 र दलित 62 र पिछडिएको क्षेत्र 20 गरेर 941 जना चाहिँ सशस्त्र प्रहरी जवान मागिएको छ। यसै गरी अर्को 4 नम्बरमा रहेको छ क सशस्त्र प्रहरी परिचर भान्से विज्ञापन नम्बर 4 रहेको छ। भान्से तपाईँहरूलाई 11 जना मागेको छ। अमर अशक्त परिवारका लागि छैन। समावेशीतर्फ भनेको महिला 2, आज 3, मधेसी 3 र दलित 1 गरेर 20 जना चाहिँ मागिएको छ। यसै गरी अर्को सशस्त्र प्रहरी परिचय कुचिकार 5मा चाहिँ खुल्ला 11, अमर अशक्त सन्तति छैन। यसै गरी समावेशीतर्फ महिला 2, त्यसै गरी आज 2, मधेसी 2 र दलित 2 गरी 19 जना कुचिकारमा चाहिँ मागेको छ। यसै गरी सशस्त्र प्रहरी परिवार सूचीकार 6 नम्बरको विज्ञापन रहेको छ। खुल्लामा 5 जना, यसै गरी महिला 1, आज 2, मधेसी 2 गरेर 10 जना मागिएको छ। यसै गरी सशस्त्र प्रहरी परिचयकै केशक तको लागि चाहिँ खुल्लामा 12 जना, अमर अशक्त परिवारका 1 जना, महिला 3, आज 4, मधेसी 3, दलित 1 गरेर 24 जना मागिएको छ। यस्तै गरी चर्मकर्मीको लागि चाहिँ सशस्त्र प्रहरी चर्मकर्मीको लागि खुल्ला 8 जना, ऊ छैन, अमर अशक्त परिवारको लागि छैन। समावेशीतर्फ महिला 2 1, महिला 1, आज 2, मधेसी 2 र दलित 1 गरेर 14 जना यसरी विभिन्न पदहरूमा चाहिँ आवेदन माग गरिएको छ। यी पदहरूमा तपाईँहरूको कुनमा आफ्नो शैक्षिक योग्यता पुग्छ सोही अनुसार तपाईँहरूले चाहिँ आफ्नो आवेदन दिन सक्नुहुनेछ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ कुनतर्फ कति मागिएको छ, सो हेर्नुहोला, भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ। यसै गरी अर्को रहेको छ दरखास्त फारम दर्ता गर्ने स्थानहरू रहेको छ। दरखास्त फारम स्थान गर्ने कमा सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि चाहिँ कहाँ कहाँ दर्ता गर्न सकिन्छ भन्ने रहेको छ। र यसमा रहेको छ दरखास्त फारम सङ्कलन गर्ने कार्यालयहरू रहेको छ। यहाँ सम्पर्क नम्बर पनि रहेको छ। सम्पर्क फोन तपाईँहरूले यस नम्बरमा सम्पर्क गरेर पनि यो विज्ञापनको बारेमा तपाईँहरू बुझ्न सक्नुहुन्छ। यसै गरी दरखास्त फारम सङ्कलन गर्ने कार्यालयहरू यो चाहिँ सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि चाहिँ सशस्त्र प्रहरी बलको कार्यालय नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ, सशस्त्र प्रहरी बल नेपाल 1 बाराहा बाहिनी मुख्यालय पकली सुनसरी, सशस्त्र प्रहरी बल नेपाल 2 छिन्नमस्ता बाहिनी मुख्यालय बर्दिवास महोत्तरी, सशस्त्र प्रहरी बल नेपाल 4 मुक्तिनाथ बाहिनी मुख्यालय पोखरा कास्की, यसै गरी सशस्त्र प्रहरी बल नेपाल 5 बिन्दवासिनी बाहिनी मुख्यालय कपिलवस्तु, यसै गरी सशस्त्र प्रहरी बल नेपाल महेश्वरी बाहिनी मुख्यालय बाङ्गेसिमल सुर्खेत, यसै गरी 7मा रहेको छ सशस्त्र प्रहरी बल नेपाल 7 वैद्यनाथ बाहिनी मुख्यालय अतरिया कैलाली। यी ठाउँहरूमा तपाईँहरूले चाहिँ दरखास्त फारम दर्ता गर्न सक्नुहुनेछ। यो चाहिँ सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि हो। यसै गरी सशस्त्र प्रहरी जवान पदको लागि यी ठाउँहरूबाट तपाईँहरूले चाहिँ यो फारम चाहिँ दरखास्त फारम सङ्कलन गर्ने कार्य यी ठाउँहरूमा तपाईँहरूले बुझाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ सम्पर्क नम्बरहरू पनि रहेको छ, सम्पर्क नम्बर पनि तपाईँहरूले सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। र सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ सम्पर्क तथा परीक्षा सञ्चालन हुने कार्यालयहरू कहाँ हुन्छ भनेको छ। यो पनि तपाईँहरूले परीक्षा कहाँ हुने, सम्पर्क कहाँ गर्ने त्यसको पनि यहाँ जानकारी दिएको छ, त्यो पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ जवान पदको लागि हो, परीक्षा कहाँ हुने त्यसको पनि जानकारी दिएको छ। तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ र स्क्रिनमा भिडियो पज गरेर पनि यी ठाउँहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ। परीक्षा कहाँ हुने र फर्म कहाँ बुझाउने सोको जानकारी रहेको छ। यसै गरी अर्को रहेको छ सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदको लागिहरू, यो भान्से कुचिकार सूचीकारका लागिहरूको चाहिँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँमा बुझाउनु पर्ने हुन्छ यो फारम सङ्कलन गर्ने। अब रहेको छ अर्को मुख्य भनेको तपाईँहरूको आवश्यक न्यूनतम योग्यता के हुनुपर्दछ भन्ने सोको जानकारी रहेको छ। तपाईँहरू सशस्त्र प्रहरी निरीक्षक पदमा चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने तपाईँको लागि आवश्यक न्यूनतम योग्यता भनेको विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा गरी 25 वर्ष ननागेको हुनुपर्छ सशस्त्र प्रहरी बलको निरीक्षकको लागि। जन्ममिति 2056 9/19 गतेदेखि मिति 2060 9/19 गते सम्म हुनुपर्नेछ। तपाईँको यदि जन्ममिति यति छ भने तपाईँहरू यस विज्ञापनमा चाहिँ यस पदमा चाहिँ सशस्त्र प्रहरी निरीक्षक पदमा तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। तपाईँहरूको यसमा अर्को न्यूनतम योग्यता भनेको मान्यता प्राप्त विद्यालयबाट स्नातक तह वा सो सरहको उपाधि प्राप्त गरेको स्नातक तह चाहिँ तपाईँहरूले पास गरेको हुनुपर्नेछ अथवा सो सरहको पास गरेको कुनै हुनुपर्नेछ। पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्च हुनुपर्नेछ। 5 फिट 2 इन्च चाहिँ तपाईँहरूको उचाइ हुनुपर्नेछ र तौल कम्तीमा 50 केजी हुनुपर्नेछ तथा महिलाको हकमा उचाइ कम्तीमा 5 फिट र तौल कम्तीमा 42 केजीको चाहिँ हुनुपर्नेछ। सशस्त्र प्रहरी निरीक्षकको लागि चाहिँ तपाईँहरू नेपाली नागरिकता प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। पुरुषको हकमा छाती फुलाउँदा कम्तीमा 31 इन्च र नफुलाउँदा 31 इन्च हुनुपर्नेछ भने फुलाउँदा 23 इन्च 33 इन्च भएको हुनुपर्नेछ। महिलाको लागि चाहिँ यो नपर्ने भनेको छ। आँखामा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। यसै गरी प्रधान कार्यालयमा तोकेको स्वीकृत चिकित्सकबाट निरोगिता प्रमाणपत्र पाएको परीक्षाको क्रममा सञ्चालन हुने भनिएको छ। यसै गरी अर्को भनेको आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेक अन्य दुईजना नेपाल सरकारमा बहालवाला राजपत्र ऐन अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको हुनुपर्नेछ। यसै गरी अर्को भनेको नैतिक पतन देखिने फौजदारी अभियोग अदालतबाट सजाय नपाएको हुनुपर्नेछ। अर्को यस्तै गरी दरखास्त दिँदाका बखत राजनीतिक दलको सदस्य नरहेको हुनुपर्नेछ। यसै गरी आतङ्ककारी सङ्गठनमा सदस्य नरहेको हुनुपर्नेछ। यसै गरी अर्को रहेको छ भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको हुनुपर्नेछ। यसै गरी मानव अधिकार र मानवीय कानुनको उल्लङ्घन सजाय नपाएको र नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, यी चाहिँ क्राइटेरिया तपाईँहरू मिट गर्नुहुन्छ भने तपाईँहरूले सशस्त्र प्रहरी निरीक्षक पदमा आवेदन दिन सक्नुहुनेछ। यसै गरी अर्को रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षकमा चाहिँ विज्ञापन प्रकाशित मिति भएको 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्छ। सहायक निरीक्षकको लागि चाहिँ जन्ममिति भनेको 58/9/19 गतेदेखि मिति 2063 9/19 गतेसम्म तपाईँहरूको जन्ममिति यति भित्र पर्छ भने तपाईँहरूले चाहिँ यस सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। यसै गरी मान्यता प्राप्त विश्वविद्यालय प्रमाणपत्र तह वा सो सरहको +2 पास गरेको हुनुपर्नेछ। तपाईँले सशस्त्र प्रहरी सहायक निरीक्षक पदमा चाहिँ तपाईँहरू आवेदन दिनको लागि चाहिँ +2 पास गरेको हुनुपर्नेछ। यसै गरी सशस्त्र प्रहरी निरीक्षक पदको क र ख बाहेक अन्य योग्यता भएको हुनुपर्नेछ भनिएको छ। माथिको जस्तै अरू पनि योग्यताहरू चाहियो, क र ख बाहेक अरू माथि जे जे सशस्त्र प्रहरी निरीक्षकको जे जे योग्यता चाहिएको छ सोही अनुसार सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि पनि सो योग्यता चाहिने भयो। यस्तै गरी अर्को रहेको छ सशस्त्र प्रहरी जवान। जवान पदमा चाहिँ तपाईँहरूले आवेदन दिनका लागि के के हुनुपर्नेछ भन्दाखेरि विज्ञापन प्रकाशित भएको मिति भएको दिन 18 वर्ष पुरा भएर 22 वर्ष ननागेको हुनुपर्नेछ। जन्ममिति तपाईँहरूको 2059 9/19 गतेदेखि 2063 9/19 गतेसम्म चाहिँ तपाईँहरूको यति जन्ममिति छ भने तपाईँहरू सशस्त्र प्रहरी जवान पदमा चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुभयो। न्यूनतम शैक्षिक योग्यता भनेको तपाईँको 8 कक्षा पास गरेको हुनुपर्नेछ र पुरुषको हकमा छाती फुलाउँदा कम्तीमा 30 इन्च र नफुलाउँदा 30 इन्च हुनु पर्यो र फुलाउँदा फेरि तपाईँको 32 इन्च भएको र महिलाको लागि चाहिँ यो नपर्ने भनिएको छ। यसै गरी सशस्त्र प्रहरी निरीक्षक पदको क, ख र ङ बाहेक अन्य योग्यता भएको हुनुपर्नेछ भनेको छ। यो चाहिँ माथिको जस्तै अरू क्राइटेरियाहरू चाहिँ मिट हुनु पर्यो, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ सशस्त्र प्रहरी जवान पदमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यस्तै गरी अर्को रहेको छ सशस्त्र प्रहरी परिचय विभिन्न ट्रेडको लागि चाहिँ जस्तै भान्से, कुचिकार, सूचीकारका लागि चाहिँ तपाईँहरूको के के योग्यता चाहिन्छ भनेको छ। विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। तपाईँहरूको यसमा जन्ममिति 2056 9/19 गतेदेखि 2063 9/19 गतेसम्मकोले पाउने भयो। यसै गरी साधारण लेखपढ गर्न जानेको हुनुपर्ने भयो भान्से ती पदहरूको लागि। र पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट र तौल कम्तीमा 50 केजी हुनुपर्छ तथा महिलाको हकमा उचाइ कम्तीमा 4 फिट 10 इन्च र तौल कम्तीमा 42 केजी भएको हुनुपर्नेछ। यसै गरी पुरुषको हकमा छाती नफुलाउँदा 30 इन्च र फुलाउँदा 32 इन्च भएको र महिलाका लागि नपर्ने। यसै गरी सशस्त्र प्रहरी निरीक्षक पदको क, ख, ग, ङ बाहेक अन्य योग्यता भएको हुनुपर्नेछ। यो माथिको जस्तै अन्य योग्यता पनि चाहिने। अब यो त तपाईँहरूले बुझ्नुभयो होला यो कस्तो कुन किसिमको योग्यता चाहिन्छ, कति पढेको चाहिन्छ र के के चाहिँ आवश्यक न्यूनतम शैक्षिक न्यूनतम योग्यताहरू के के हुन्, प्रहरी सशस्त्र प्रहरी निरीक्षक, सहायक निरीक्षक, यसै गरी तपाईँको प्रहरी जवान, सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर भनेर भनिएको छ। यो जानकारी पाइसक्नुभयो। तपाईँहरू यदि क्राइटेरियाहरू मिट गर्न सक्नुहुन्छ भने तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। अब राजस्वको कुरामा जाउँ। राजस्व कति लाग्छ, कुन पदको लागि, सोको बारेमा जानकारी दिन गइरहेको छु। राजस्वको कुरामा सशस्त्र प्रहरी निरीक्षक दरखास्त फारम बुझाउँदा 1200 1200 तपाईँहरू सशस्त्र प्रहरी निरीक्षकमा चाहिँ आवेदन दिन चाहनुहुन्छ 1200 तपाईँलाई राजस्व लाग्छ। र यसै गरी समावेशीतर्फ दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% अथवा 240 थप दस्तुर बुझाउनु पर्नेछ एवं उक्त दस्तुर बापतको शुल्क सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको राष्ट्रिय वाणिज्य बैङ्कको केन्द्रीय कार्यालयमा रहेको राजस्व नम्बर यति, कार्यालय कोड यति, राजस्व शीर्षक यतिमा जम्मा गर्नुभई सोको सकल भौचर तथा प्रतिलिपि एक एक प्रति दरखास्त फारमका साथ पेश गर्नुपर्ने हुन्छ भनिएको छ। यसै गरी सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि चाहिँ दरखास्त फारम 500 रुपियाँ लाग्नेछ। समावेशीतर्फ तपाईँहरूले बुझाउनु 20% 100 रुपियाँ चाहिँ थप लाग्नेछ। समावेशीतर्फ भनेको तपाईँहरूले आज महिला हैन, मधेसी र पिछडिएको वर्ग त्यसमा भर्नुभयो भने तपाईँहरूको प्रत्येकको 100 रुपियाँ चाहिँ थप लाग्नेछ हैन। 500मा चाहिँ त्यो समावेशीतर्फ पनि भर्नुभयो भने चाहिँ सोको राजस्व बुझाउनु पर्ने हुन्छ। यसै गरी सशस्त्र प्रहरी जवानको लागि चाहिँ तपाईँहरूले 300 रुपियाँ राजस्व बुझाउनु पर्ने हुन्छ र समावेशीतर्फ चाहिँ बुझाउने गर्नुभएको छ भने चाहिँ तपाईँहरूको 20% अथवा 60% चाहिँ तपाईँको थप दस्तुर लाग्नेछ। यसै गरी सशस्त्र प्रहरी परिचरको लागि चाहिँ 200 रुपियाँ चाहिँ दस्तुर लाग्नेछ र समावेशीतर्फ भर्नुभयो भने 20% अथवा 40 रुपियाँ चाहिँ थप तपाईँहरूले समावेशीतर्फको चाहिँ लाग्नेछ। यस्तै गरी अर्को रहेको छ दरखास्त विज्ञापनमा उल्लेख भएको देखाएको कागज सकलै प्रति साथ ल्याई उम्मेदवारले आफै प्रमाणित प्रतिलिपि पेश गर्नु पर्नेछ र केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्य हुने छैन भनिएको छ। र नेपाली नागरिकताको प्रमाणपत्रको एक प्रतिलिपि भनेर फोटोकपी गरेर तपाईँले त्यसको पछाडि सकल बमोजिम नक्कल ठिक छ भनेर आफैले साइन गर्नुपर्नेछ। हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 3 प्रति र विज्ञापन भएको पदका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति र प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र र मार्कसिटसहित तथा नेपाल बाहिर अध्ययन गरेको हकमा त्रिवीबाट समकक्षताको निर्धारणको प्रमाणपत्र इक्विभ्यालेन्स सर्टिफिकेट चाहिने भयो। अमर अशक्त सशस्त्र प्रहरी कर्मचारी सन्ततिको लागि अमर अशक्त भएको पुष्टि हुने कागजात र नाता प्रमाणिकको कागज एक एक प्रति चाहिने भयो। यसै गरी आदिवासी जनजातिको हकमा तपाईँहरूले नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्र प्रतिलिपि एक प्रति चाहिने भयो। मधेसीको लागि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकिए बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित भएको तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायले प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित भएको प्रमाणपत्र प्रतिलिपि एक प्रति चाहिने भयो। दलितका लागि राष्ट्रिय दलित आयोग र दलित भनी प्रमाणित भएको प्रमाणपत्र प्रतिलिपि एक र प्रति तर राष्ट्रिय दलित आयोगको सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित प्रमाणपत्रको प्रतिलिपि एक प्रति र पिछडिएको क्षेत्रको हकमा जस्तै अछाम, कालीकोट, जाजरकोट, जुम्ला, हुम्ला, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लाको स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकता प्रमाणपत्र प्राप्त गरेको तथा सम्बन्धित गाउँपालिका वा नगरपालिका दरखास्त बुझाउँदा बखत सोही स्थानमा स्थायी बसोबास भएको भन्ने सिफारिस गरिएको पत्रको सकल प्रति चाहिने भयो। यसै गरी 8मा रहेको छ तपाईँहरूको परीक्षा विधि। परीक्षा विधि के के हुनेछ भन्दा प्रारम्भिक शारीरिक परीक्षण हुनेछ, शारीरिक सहिष्णुता परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, आइक्यू परीक्षा सशस्त्र प्रहरी निरीक्षक पदका लागि, लिखित परीक्षा सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी जवान पदका लागि, प्रयोगात्मक परीक्षा सशस्त्र प्रहरी परिचर पदका लागि, गुणात्मक परीक्षा सशस्त्र प्रहरी निरीक्षक पदका लागि र विशेष स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ। यसै गरी पुनश्च भनेर यहाँ केही कुराहरू जानकारी गराएको छ। र रित नपुगेको र म्यादभित्र राजस्व दस्तुर नतिरेको दरखास्त फारम दर्ता हुने छैन। सशस्त्र प्रहरी निरीक्षक पदका लागि बुँदा नम्बर 4 कमा उल्लेखित जुनसुकै कार्यालयमा दरखास्त फारम बुझाए तापनि सम्पर्क लगायत सम्पूर्ण छनौट परीक्षा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशालय भर्ना तथा छनौट शाखा स्वयम्भू हलचोक काठमाडौँमा हुनेछ। यसैगरी सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि बुँदा नम्बर 4 कमा आफूलाई पाएक पर्ने उल्लेखित सशस्त्र प्रहरी बल नेपालको जुनसुकै कार्यालय स्थानबाट दरखास्त फारम दर्ता गर्न सकिनेछ र सम्पर्कका लागि प्रारम्भिक शारीरिक परीक्षणदेखि लिखित परीक्षासम्म दरखास्त फारम दर्ता गराइएका सम्बन्धित कार्यालयहरूमा नै परीक्षा सञ्चालन हुनेछ र लिखित परीक्षाका लागि नतिजा प्रकाशन लगायत सोभन्दा पछिका परीक्षाका सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशालय भर्ना तथा छनौट शाखा स्वयम्भू हलचोक काठमाडौँमा हुनेछ। यसैगरी सशस्त्र प्रहरी जवान पदका लागि बुँदा नम्बर 4 खमा आफूलाई पाएक पर्ने उल्लेखित सशस्त्र प्रहरी बल नेपाल जुनसुकै कार्यालय स्थानबाट दरखास्त फारम दर्ता गर्न सकिनेछ र सम्पर्कका लागि प्रारम्भिक शारीरिक परीक्षणको अन्तर्वार्तादेखि परीक्षा सञ्चालन सम्बन्धित कार्यालयमा हुनेछ भनिएको छ। यहाँ अरू पनि जानकारी रहेको छ, अरू पनि जानकारी तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ र यी जानकारीहरू तपाईँहरूले हेरेर त्यसपछि तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। अब यस पछाडिको भिडियोमा अब हामीले अनलाइन फर्म कसरी भर्ने र त्यसको लागि अनलाइन फर्म र सिलेबसहरू कहाँबाट हेर्ने सोको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो हेर्दै गर्नुहोला। अब सिलेबसहरू कसरी हेर्ने, कसरी डाउनलोड गर्ने सोको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँहरूले अनलाइन फारम भर्न र सिलेबसहरू डाउनलोड गर्नको लागि चाहिँ तपाईँहरूले apf.gov.np भन्ने र कुनै पनि ब्राउजरमा तपाईँहरूले टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले यो ब्राउजरमा टाइप गरिसकेपछि तपाईँहरूले सशस्त्र प्रहरी बल नेपाल, आर्मी फोर्स नेपालको तपाईँहरू वेबसाइटमा पुग्नुहुनेछ। त्यसपछि तपाईँहरूले यहाँबाट चाहिँ विज्ञापनको बारेमा जानकारी पनि लिन सक्नुहुनेछ। यसरी यहाँको सम्पूर्ण जानकारीहरू यहाँबाट लिन सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले चाहिँ अनलाइन फारम भर्नको लागि चाहिँ तपाईँहरू अनलाइन भर्ना पोर्टल भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँहरूले सिलेबसहरू डाउनलोड गर्नको लागि यहाँ करियर भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँहरूले करियर भन्नेमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ भ्याकेन्सी, तपाईँ सिलेबस, भ्याकेन्सी फर्म, रिजल्ट तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। तपाईँहरूले सिलेबस डाउनलोड गर्नको लागि यहाँ सिलेबसमा क्लिक गर्नुपर्ने हुन्छ र सिलेबसमा क्लिक गरिसकेपछि तपाईँहरू यहाँ तल सिलेबस साधारणतर्फको जस्तै सशस्त्र प्रहरी जवान साधारण उपसमूह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनिएको छ। यसै गरी कुन पदमा चाहिँ तपाईँहरूले आवेदन दिन लाग्नुभएको छ सोको चाहिँ तपाईँहरूले क्लिक गरिसकेपछि यसरी क्लिक गरिसकेपछि तपाईँहरूको यसरी खोल्नेछ। यसरी यो चाहिँ सशस्त्र प्रहरी जवान साधारण समूह प्रहरी जवान पदको लागि चाहिँ के के परीक्षा हुन्छ हैन, सोको सिलेबस तपाईँहरूले यसरी डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँहरू आफैले खोजेर हेर्न सक्नुहुनेछ। तपाईँहरूले यहाँ चाहिँ नमुना प्रश्नपत्रहरू पनि रहेको हुन्छ र नमुना प्रश्नपत्रहरू कस्तो खालको प्रश्नहरू सोध्छन् सोको बारेमा पनि यहाँबाट जानकारी लिन सक्नुहुनेछ। सोही अनुसार तपाईँहरूले चाहिँ तयारी गर्न सक्नुहुनेछ। यो त भयो तपाईँहरूको चाहिँ सिलेबस कसरी डाउनलोड गर्ने भन्ने विषयमा भयो। अब तपाईँहरूले अनलाइन फर्म भर्नको लागि तपाईँहरूले चाहिँ यहाँ अनलाइन पोर्टल भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ र यो अनलाइन पोर्टल भन्नेमा क्लिक गरिसकेपछि यस्तो खालको चाहिँ तपाईँहरूको खुल्नेछ। यहाँ चाहिँ registration form, report of problem, यहाँबाट पनि तपाईँहरूले सिलेबसहरू डाउनलोड गर्न सक्नुहुनेछ। त्यसै गरी रिजल्ट नोटिस होइन, भ्याकेन्सी नोटिसहरू, युजर म्यानुअलहरू कसरी फर्म भर्ने त्यो युजर म्यानुअलहरू हेरेर भर्न पनि सक्नुहुनेछ। र तपाईँहरूले साथमा लिएर आउनुपर्ने कागजातहरू के के छन् त्यसको बारेमा जानकारी रहेको छ। तपाईँहरूले फर्म भर्नको लागि तपाईँहरूले रजिस्ट्रेसन फर्ममा क्लिक गर्नुपर्ने हुन्छ र रजिस्ट्रेसन फर्ममा क्लिक गरिसकेपछि तपाईँहरूले यस्तो खालको खुल्नेछ। र अनलाइन फर्म भर्नको लागि चाहिँ तपाईँहरूले यहाँ रजिस्ट्रेसन फर्ममा क्लिक गर्नुपर्ने हुन्छ र त्यसको बारेमा अहिले पछाडि जानकारी दिने नै छु। अनलाइन फर्म एप्लाई गर्दाका फाइदाहरू के के छन् सोको बारेमा जानकारी रहेको छ। तपाईँहरूले यो पढ्न सक्नुहुनेछ के के फाइदाहरू रहेका छन् अनलाइन फर्म दिँदा भर्दाखेरि। र सशस्त्र प्रहरी बलको भर्ना सम्बन्धी अनलाइन पोर्टल भने तपाईँहरूले bharna.apf.gov.np तपाईँले कुनै पनि ब्राउजरमा चाहिँ हान्नुपर्ने हुन्छ। इन्टरनेट ब्राउजरमा हानिसकेपछि तपाईँहरूले मोबाइलबाट पनि भर्न सक्नुहुनेछ अथवा कम्प्युटरबाट भर्दा पनि भयो, तपाईँले जुनबाट पनि भर्न सक्नुहुनेछ। र उम्मेदवारले आफ्नो विवरण सत्य, तथ्य र प्रष्ट रूपमा भर्नुपर्ने हुन्छ हैन। जस्तै स्टार लागेको चाहिँ भएको महलमा चाहिँ अनिवार्य भर्नुपर्ने हुन्छ। स्टार लागेको महलमा चाहिँ त्यसको स्किप गर्न पाइने छैन, त्यो चाहिँ अनिवार्य भर्नुपर्ने महल हो। यसै गरी व्यक्तिगत विवरण भर्न रजिस्ट्रेसन फर्ममा क्लिक गरेर सबै महल भर्नुपर्ने छ। व्यक्तिगत विवरण भर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ रजिस्ट्रेसन फर्ममा क्लिक गरेर भर्नुपर्ने हुन्छ। यसै गरी उम्मेदवारले एकपटक व्यक्तिगत विवरण भरिसकेपछि अन्य समयमा दरखास्त पेश गर्दा ती विवरणहरू पटक पटक भरिरहनु पर्ने छैन। तपाईँहरूले एकपटक चाहिँ व्यक्तिगत विवरण भरिसकेपछि अर्को वर्षको लागि पनि सोही आइडी पासपोर्ट सोहीबाट चाहिँ तपाईँहरूले चाहिँ भर्न सक्नुहुनेछ। र जन्ममिति, नागरिकता नम्बर, जारी गर्ने जिल्ला एकपटक भरिसकेपछि सच्याउन सकिने छैन। तपाईँहरूले त्यस कारणले चाहिँ जन्ममिति, नागरिकता नम्बर, जारी गर्ने जिल्ला चाहिँ एकदम प्रष्ट भर्नुपर्ने हुन्छ। यसै गरी एकभन्दा बढी पदमा दरखास्त बुझाउन उम्मेदवारले एप्लाई अनलाइन फर्ममा गएर समूह तथा पद छानी विवरण भर्नुपर्दछ र अनलाइन फारम भरेर डाउनलोड भएको PDF file दरखास्त फारमलाई प्रिन्ट गरी तोकिएको सशस्त्र प्रहरी बल कार्यालयमा भर्ना तथा छनौट शाखामा गई नियमअनुसार लाग्ने दस्तुर बुझाई प्रवेशपत्र लिन सक्नुहुनेछ। यसै गरी दरखास्तका साथ विज्ञापन भएका अतिरिक्त तोकिएको कागजातहरू समेत अनिवार्य रूपमा उम्मेदवार आफैले प्रमाणित गरी पेश गर्नुपर्नेछ। यसै गरी अब हामी फर्म कसरी भर्ने सोको बारेमा जानकारी लिनेछौँ। र फर्म भर्नका लागि रजिस्ट्रेसन फर्ममा क्लिक गरी सबै महलहरू अनिवार्य भर्नुहोस् र भेरिफाई एन्ड कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै रजिस्ट्रेसन फर्ममा क्लिक गरिसकेपछि यस्तो फर्म खोल्नेछ, त्यसमा चाहिँ आफ्नो वैयक्तिक विवरणहरू रजिस्ट्रेसन फर्म दर्ता गर्ने, स्टार लागेको चिन्ह लगाएका सबै महलहरू अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। जस्तै जन्ममिति, नागरिकता नम्बर, जारी गर्ने जिल्ला हैन। त्यसपछि जन्ममिति, नागरिकता नम्बर तथा नागरिकता जारी गरेको जिल्ला राम्रोसँग भेरिफाई गर्नुहोस्। स्टार पछि केही सच्याउन परेमा सो विवरण मागिनेछ भनिएको छ। र त्यसकारण हामीले जन्ममिति, नागरिकता नम्बर र जारी जिल्ला चाहिँ एकदम सही हान्नुपर्ने हुन्छ। त्यसपछि हामीले तल देखिएको फर्ममा आफ्नो व्यक्तिगत विवरण पूर्ण रूपमा भरी सेभ एन्ड कन्टिन्यू गर्नुहोस्। त्यसपछि हामीले यहाँ सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँ पुरुष महिला चिन्ह लगाउनु पर्ने हुन्छ। उम्मेदवारमा पहिलो नाम हैन, मध्यम नाम, यसरी सम्पूर्ण फोटो इङ्ग्लिसमा पनि हामीले यहाँ नाम भर्नुपर्ने हुन्छ। यसै गरी जन्ममिति, स्थायी ठेगाना, पत्रचार गर्ने ठेगाना, यी सम्पूर्ण विवरणहरू भरिसकेर यदि नेपाली टाइप गर्न आउँदैन भने रोमनमा टाइप गरी स्पेस थिच्नुहोला र जस्तै नेपाली टाइप गरी किबोर्डमा स्पेस थिच्नुहोस् र नेपाली हुनेछ भनिएको छ। र चिन्ह भएको महलमा अनिवार्य भर्नुपर्नेछ भनिएको छ। यसै रजिस्ट्रेसन फर्म भरिसक्नु भएको छ भने एप्लाई अनलाइन फर्ममा क्लिक गर्नुहोस् र सबै महलहरू अनिवार्य भर्नुहोस् र भेरिफाई एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। रजिस्ट्रेसन फर्म सबै भरिसकेपछि त्यसपछि एप्लाई अनलाइन फर्ममा क्लिक गरेर तपाईँहरूले त्यहाँ मागेको विवरणहरू भर्नुपर्ने हुन्छ। यसै गरी यदि तपाईँहरूले व्यक्तिगत विवरण भर्नुभएको छैन भने अगाडि बढ्न सक्नुहुन्न र रजिस्ट्रेसन फर्म दर्ता गराएर मात्र अनलाइन फर्म एप्लाई गर्न सक्नुहुनेछ। माथि सब रजिस्ट्रेसन फर्ममा सम्पूर्ण विवरण भरिसकेपछि मात्र तपाईँहरू एप्लाई अनलाइन फर्ममा जानुपर्ने हुन्छ। र तल उल्लेखित फर्महरू अनिवार्य गरिएका विवरणहरू पूर्ण रूपमा भरी सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। यसपछि यहाँ सम्पूर्ण विवरणहरू भरिसकेर हामी सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्छौँ। यदि तपाईँले शैक्षिक योग्यताको फर्म पूर्ण रूपमा भर्नुभएको छैन तर रजिस्ट्रेसन फर्म भर्नुभएको छ भने भेरिफाई फ्रम सबमिसनमा गएर आफ्नो शैक्षिक योग्यता पूर्ण रूपमा भर्नुपर्ने हुन्छ। र अनि त्यसपछि तपाईँहरूले व्यक्तिगत विवरण शैक्षिक योग्यताको फारम भरिसक्नु भएपछि तल उल्लेखित विवरण आउँछ र ठिक भएमा फाइनल सबमिट यो रेकर्डमा क्लिक गर्नुहोस् र यदि केही सच्याउनु पर्ने भने गो ब्याकमा क्लिक गरी सच्याएर पुनः सबमिट गर्नुपर्ने हुन्छ। यसका चाहिँ सम्पूर्ण विवरणहरू आउँछ। यहाँ यदि चाहिँ हाम्रो केही हामीले गलत हानेको छ भने पछाडि ब्याक फर्केर हामीले सच्याउन सक्छौँ र त्यसपछि हामीले फाइनल सबमिट गर्छौँ। र फाइनल सबमिट गरिसकेपछि क्लिक गरिसके तल उल्लेखित फर्मेटको म्यासेज आउँछ यस्तो खालको, बधाई छ, एकचोटि पिडिएफ जेनेरेट गरे पछि डाटा सच्याउन पाइने छैन। त्यसपछि जेनेरेट पिडिएफ गरेर तपाईँहरूले चाहिँ पिडिएफ डाउनलोड गरेर यसलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। जेनेरेट पिडिएफ र सेभ गर्नुभयो भने पिडिएफ फर्मेटमा फर्म डाउनलोड हुनेछ र यदि अझै सच्याउनु छ भने क्लोज गरेर सच्याउन सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँको फर्म पूर्ण रूपमा दर्ता भएर डाउनलोड भएको पिडिएफलाई प्रिन्ट गरी तोकिएको सशस्त्र प्रहरी बल कार्यालयको भर्ना तथा छनौट शाखामा गई नियमअनुसार लाग्ने दस्तुर बुझाएर प्रवेशपत्र लिन सक्नुहुनेछ। तपाईँहरूले डाटा इन्ट्री गर्दा कुनै पनि प्राविधिक समस्या भएको खण्डमा रिपोर्ट टेक्निकल प्रब्लममा गई तल उल्लेखित विवरण भरेर चाहिँ हामीले सबमिट गर्न सक्छौँ। यसरी चाहिँ हामीले अनलाइनबाटै फर्म भर्न सक्छौँ। यो अनलाइन फर्म कसरी भर्ने सोको बारेमा जानकारी दिएँ र यी नै थियो आजको भिडियो। र मैले खुलेको फर्मको बारेमा सम्पूर्ण जानकारी दिएँ, सिलेबस कसरी हेर्ने, कसरी डाउनलोड गर्ने र अनलाइन फर्म कसरी भर्ने सम्पूर्ण जानकारी दिएँ। र यो लिङ्कहरू म डिस्क्रिप्सनमा पनि राखिदिनेछु। डिस्क्रिप्सनबाट पनि तपाईँहरू डाइरेक्ट यस अब अनलाइन फर्म भर्ने ठाउँमा आइपुग्न सक्नुहुनेछ, सिलेबस डाउनलोड गर्न सक्नुहुनेछ। सम्पूर्ण लिङ्कहरू डिस्क्रिप्सनमा हुनेछ, डिस्क्रिप्सन चेक गर्नुहोला र कमेन्ट गर्नुहोला। केही समस्या भयो भने सोको कमेन्ट रिप्लाई दिने प्रयास गर्नेछु। र यस्तै खालको अन्य भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला, च्यानल सब्सक्राइब गरेर राख्नुहोला। धन्यवाद।